पहिल्यैदेखि चलेर आएको चलनतालाई पनि हुन्छ भनेर मानिहाल्न पनि अलि असमर्थ भएकै हो।
धर्मशास्त्रको कुरा बुझ्दा चाहिँ अब उनीहरूलाई अब छुट्टै पढाउने, हामीले छुट्टै पढ्ने, त्यो हिसाबले चाहिँ गर्नुपर्ने हो होइन।
पढ्नै हुँदैन भने त उनीहरूका लागि पनि त कार्य त गर्नु पर्यो, रोकिनु भएन। त्यो पढ्न त पढेकै थिए। हाम्रा गाउँमा पनि छन्, अब मतलब चाहिँ कामी पनि छन्, दमाई पनि छन्, सार्की पनि छन्। लु अरू त अनलाइनबाट पढाउँला, मन्त्र त अनलाइन भयो, तर त्यो मोटक कहाँबाट दिने? अब भोलि अब म अनलाइन सबै चाहिँ सबैका घर घर अनलाइन भयो, म एकजना चाहिँ यहाँ पशुपतिमा खान नपाए ढुकुरको चाहिँ बस्ने भएँ भने त मैले नि अनलाइन नै बुझ्नुपर्ने हुन्छ, अवस्था हुन्छ।
अनलाइनमा अलि नराम्रो त नराम्रै हो देख्दाखेरि। अब अनलाइनबाट त देखिन्छ, अब त्यहाँ गौदान कता के गर्ने, कता के अरे तर्पण दिने, कता के श्राद्ध कसरी दिने, पिन्ना कसरी दिने।
पात्रमा लेखेको हिसाबले चाहिँ 40 वर्षमा यसपालि एकदम तिथि घटेको वर्ष यही नै हो रे।
ओढ्नी दान गर्न बिर्सेछ। सपनामा चाहिँ बुबा आएर मलाई सबै थोक दान गरिस्, ओढ्नी दान गरिस्, मलाई धेरै जाडो भएको छ भनेर चाहिँ सपनामा यसो भन्नुभयो बुवाले भनेर त्यो जजमान आयो मेरो भागमा।
तपाईँको जजमानले?
म चाहिँ अब यही टपरी टकटकाइ पनि व्यस्त, अब मलाई यही भयो, रमाइलो भयो, यहाँ आउन पाए भयो।
हजुर। घर जोड्नुभयो तपाईँले कि?
केही जोडेको छैन, घर चाहिँ छ तर साउको छ।
गुरुबा नमस्ते। हजुर, हजुरको शुभ नाम?
नमस्कार हजुर, मेरो गोपी प्रसाद नेउपाने।
ए
पुरुषोत्तम पोखरेल, घर दोलाखाइ।
दोलखै हो। कतिको भिडभाड छ पशुपतितिर?
भिडभाड त पहिलाको भन्दा त अहिले छैन, एकदम नै शून्यतम छ, एकदम शून्य छ।
जजमानहरू कतिको आउनु? हजुर,
अब तैपनि अब हाम्रो चाहिँ पेसारतले भयो, अनि ब्राह्मणको लोभी ब्राह्मण भन्ने पहिल्यैदेखिको चलन हुने भएकाले गर्दाखेरि र यहीँ आएर दिन काट्ने भएकाले हामी यहीँ व्यस्तित्व भएर बसे मात्रै हो, काम केही पनि छैन। अहिलेको मदातमा चाहिँ कस्तो भने अब छोराछोरी सहरमै पढाउने, बोर्डिङमै पढाउनु पर्छ। अब हाम्रो मसँग पढ्ने साथीले चाहिँ 5 क्लास पढाएको साथीले अब मास्टरको जागिर खाए, पेन्सन पकाए, अब लुकन्थली आए, जग्गा किने घर पनि बनाइरहेछन् होइन।
बनाए हो।
म चाहिँ अब यही टपरी टकटकाइ पनि व्यस्त, अब मलाई यही भयो, रमाइलो भयो, यहाँ आउन पाए भयो।
हजुर, घर जोड्नुभयो तपाईँले कि?
केही जोडेको छैन, घर चाहिँ छ तर साउको छ। मेरो चाहिँ घर छैन, मलाई यही हो रमाइलो।
साउको
तर तैपनि यहाँ आएर महिनामा 5 दिन काम गरिन्छ होला, अरू त यति नै हाँसे व्यङ्गै गरेर बित्छ।
हाँसे व्यङ्ग्य।
हाँसे व्यङ्गै अब जोसित गरेर नि कथा पुराण इत्यादि, यसका कुरा गर उसका कुरा गर। अब त्यहाँ तल साधु बसिरहेको हुन्छ, ऊ पनि गीताको प्रख्यात भइरहेको हुन्छ, चण्डी पढेर एकदम ज्ञान घुसाइरहेको मान्छे हुन्छ, उसित कुरा गर एकछिन।
हजुर,
अब चाहिँ केही नभएर अब निराश परेर बस्यो भने पनि उसले के बुझ्छ? राजा प्रसन्नम गज भूमि दानम ब्राह्मण प्रसन्नम वेदान्त ज्ञानम नारी प्रसन्नम मलमूत्र त्यानम। अब त्यो चाहिँ उनीहरू जोगी प्रसन्नम चाहिँ देवन्त ध्यानम भन्ने उसले चाहिँ उ गरे हुन्छ। अनि ए फेरि यतापट्टिबाट यसले घचघच्याउनु लाग्यो भने चाहिँ उसित गफ लाग्यो, अर्कासित गफ लाग्यो, गफै गफमा दिन त बितिगयो, दिन बित्यो।
कुरा गर्दा गर्दा दिन बित्यो।
अथवा भोक लाग्यो भने थाहा हुँदैन, भोलि ग्यास्ट्रिकले ऊ होला, अर्को रोग होला, अनि आन्द्रा अल्सर आउला, त्यो चाहिँ थाहा छैन। फेरि गफ भएर रमाइलो भए चाहिँ भयो।
हजुर हजुर। अहिले तपाईँसँग पछिल्लो म कुरा गर्छु। अहिले त अनलाइनबाट पनि श्राद्ध गरिदिने, पूजा गरिदिने कर्मकाण्ड अनेक हुने सुरु भएछ नि त। भर्चुअल रे, अब त फेरि जुमबाट हो कि अरू केबाट हो कि लाइभ गरेर भिडियो कल गरेर चाहिँ गर्ने, कस्तो लिनुहुन्छ यसलाई? ठिक हो यो प्रविधिको प्रयोग?
यो त 2-4 वर्ष अगाडिदेखि सुनेको कुरा हो। अब भिडियो गरेर चाहिँ मतलब कार्य गरेको छ अरे, अब खाता पैसा आउँछ अरे भनेर सुनेको चाहिँ हो। यो अनलाइन चाहिँ अब खोइ के गरेर बनाउनु भयो, अब यो मैले मात्रै त भन्न मिल्दैन, एकजनाको मात्रै माहौल होइन, यो सबैजनाको नै ऊ छ होइन। अब भोलि अब म अनलाइन सबै चाहिँ सबैका घर घर अनलाइन भयो, म एकजना चाहिँ यहाँ पशुपतिमा खान नपाए ढुकुरको चाहिँ बस्ने भएँ भने त मैले नि अनलाइन नै बुझ्नुपर्ने हुन्छ, अवस्था हुन्छ।
हो, माहौल कता जान्छ?
त्यो भएकाले गर्दा त्यो माहौल कता जान्छ त्यो चाहिँ मलाई थाहा लागेन। अहिलेको लागि हेर्नुपर्दा चाहिँ सकेसम्म ब्राह्मणै पुज्दा राम्रो कुरा हो, प्रत्यक्ष भेटेर पूजा गर्न चाहिँ राम्रो हो भन्ने।
हो, प्रत्यक्ष भेटेरै राम्रो हो। हो, यही प्रश्न, यो अनलाइन सिस्टम छ नि, यसमा के भन्नुहुन्छ तपाईँ? ठिक छ कि के हुँदैछ, केही बुझ्नुभएको छ यो विषयमा तपाईँले? अहिले जुन कोरोनाको कारणले पनि मान्छे भिडभाड नगरौँ, अनलाइनबाटै गरौँ भन्ने खालको कुरा आएको रहेछ नि।
त्यस्तो कुरा आएछ। हुन चाहिँ अब यो के अरे लाइन यो दूरी कायम गरेर चाहिँ त्यसै गरी चाहिँ बरु श्राद्ध देखेरै गर्दा राम्रो हुने हो। हुन चाहिँ होइन, पछि भेटेर बरु गर्दा राम्रो हुने हो।
प्रत्यक्ष भेटेरै।
तर अनलाइनमा अलि नराम्रो त नराम्रै हो देख्दाखेरि। अब अनलाइनबाट त देखिन्छ, अब त्यहाँ गोदान कता के गर्ने, कता के अरे तर्पण दिने, कता के श्राद्ध कसरी दिने, पिन्ना कसरी दिने, अनि त्यो श्राद्ध गर्नु त धेरै अप्ठ्यारो हुन्छ जस्तो लाग्छ मलाई।
हो, त्यही त यो अलिकति।
अहिलेको तपाईँको यो महालय श्राद्ध गर्दाखेरि 60-65वटा दुना 12-14वटा टपरी, अर्थात् 16वटा सिधा हाल्दा 4वटा 5-6वटा, 20-21वटा टपरी, 22-25वटा टपरी, 65वटा दुना चाहिँ अब 65वटा मोटक। लु अरू त अनलाइनबाट पढाउँला, मन्त्र त अनलाइन भयो, तर त्यो मोटक कहाँबाट दिने?
हजुर,
मोटक कहाँबाट दिने त्यहाँबाट?
दुना कता गर्ने?
होइन, दुना पनि लु अब त्यहीँ नै छरपट्ट बनाइदिउँला, त्यतै सजाउने होला, त्यो केही होला
अनलाइनबाटै त्यहाँ त्यसो गर बाबु भनिदिने हो कि
भनिदिने हो कि होइन? तर कुश चाहिँ त्यो तिलजौ कुश चाहिँ कहाँबाट दिने
दिने? हजुर हजुर।
होइन? लु अब त्यो
ब्राह्मण भेटी कसरी पाउने फेरि?
ब्राह्मण भेटी पनि अब बैङ्कमा खाता अहिले सबैका सजिला भयो। मेरो चाहिँ छैन है हजुर, मेरो चाहिँ छैन, मेरो चाहिँ बैङ्कमा खाता साता छैन। मेरो जे छ उही हाँसो बोली छ।
हजुर
कसैले आएर गुरु पढिदिनुहोस् भन्नु भने लु हजुर लु हिँड्नु नि त, कता जाने भन्दा ऊ यता भन खोलातिर देखायो। अब बाहुनले त खोलो पो देखाउनु थाल्यो, कसैलाई त नमजा पनि कतिलाई नराम्रो हुन्छ। होइन गुरु त्यहाँभन्दा अन्त गर्ने ठाउँ छैन, त्यसोले देवालयतिर जाउँ होइन।
हजुर
अब यता देवालयतिर पनि गराउँछौँ कति कार्यहरू त।
हजुर।
अब कतिलाई चाहिँ होइन, त्यहाँ गएपछि त्यो खोला नुहाउनै पर्छ, खोला नै खोलाकै पानी चाहिन्छ भन्ने हुन्छ। तपाईँको सबै अन्त दुनियाँभरको ढल चाहिँ कटाव गरेछ, तर यो गौरीघाट एरियाको भनौँ अनि यो पशुपतिको पनि अब अहिले त तल लगाएको छ, त्यताको त ढल बगेर आउने ठाउँ त यहीँ हो। अब सबैले यहीँ हामी कहिलेकाहीँ पिसाब आयो यहाँ, अब यो कोरोनाका कारणले चाहिँ त्यो टोयलेट पस्यो भने दुर्गन्ध हुन्छ होइन। अब न त्यहीँबाट पो फुत्त उडेर आएर त्यतैबाट घुस्रेर भित्रभित्रै पस्ने हो कि, डर त भयो नि त, त्रास त भयो नि मान्छेलाई।
किटाणु पो छ नि।
म मर्छु, मर्नु त छ, जन्मिनुभन्दा मर्नु ठुलो काम, धेरै पवित्र ठुलो काम, जे गरेछ पापको पुण्य त्यही लिएर जाने हो होइन।
हजुर।
तर जन्मिनु चाहिँ दुःखदायित्व गर्न जन्मिने हो, मर्नु चाहिँ धेरै ठुलो उचित हाम्रो शास्त्रैले त्यही छ। तर अब त्यो अब म मर्नु चाहिँ कहिले छ मलाई त थाहा छैन, किनकि माथिबाट चिठी लेखा पठाएको चिठी त मैले पाएको छुइनँ, मलाई थाहा छैन।
थाहा छैन,
त्यो भएको कारणले म मर्छु चाहिँ कहिले त्यो थाहा। तर त्यहाँ त्यो टोयलेट पस्दा चाहिँ न ती सबैजना त्यहीँ जान्छन् नि त। त्यहाँ त माग्नेदेखि लिएर तपाईँको चाहिँ अब बजार एरियादेखि लिएर बाटो एरिया मलामी सबै त्यहीँ जाने भएकाले कोही न कसैसित त होला है।
सबैको त्यहीँ छ।
त्यो भएको कारणले त्यहाँ जाँदा चाहिँ फुत्त भित्र पस्ला, त्यहाँबाट घुस्यो भने त मरौँला भनेर डरले अब कहिले बरु खोलातिर कहिले जङ्गलतिर त्यतातिर त गइन्छ।
हो
त्यो बगेर आउने त त्यही खोला हो नि होइन।
होला।
अनि त्यही खोला पानी उठायो, हामीले नुहाउँथ्यौँ, लुगा धुन्थ्यौँ, पवित्र स्नान भन्थ्यौँ, बागमतीको पानी लगाएर भित्र चढाउने कार्य थियो। अब अहिले बागमतीको पानी अचलभर पशुपतिनाथलाई इनार खनिरह इनारबाट बोकिया छ होइन। अब सब संसारी भुराहरूलाई बच्चाहरूलाई देख्छौँ हामीले, त्यहीँ नुहाइ धुवाइ गरिरहेछन्, त्यही पानीमा पौडी खेलेका छन्। अब हामीलाई चाहिँ त्यहाँ छोयो भने अब त्यो विशेषता के हो मलाई थाहा छैन, बा बढी शौकिन भएर हो के हो, तर अब न कतै लुतो पनि आउने हो कि डर त भयो नि त, ल्याउने हो कि होइन।
पानी जर्किनमै ग्यालिनमै बोकेर ल्याउनुहुन्छ क्या हो? गुरुकुलमा चाहिँ विश्वकर्मा लगायत दलित समुदायका व्यक्तिहरूलाई नै पढाउनु पर्छ भनेर त्यहाँको समिति अथवा केही प्रमुखले भन्दाखेरि त्यहाँ स्थानीयले धेरै विरोध गर्नुभएको छ क्या, त्यहाँ ब्राह्मण समुदायले धेरै विरोध गर्नुभएको छ होइन?
हजुर हजुर,
हेर्नुभयो, बुझ्नुभयो कसरी लिनुहुन्छ यो घटनालाई?
मैले त त्यसो त हेरेको चाहिँ छुइनँ, सुन्न चाहिँ सुनेको हुँ। एकजना हाम्रा यहाँ ढकाल नकुल ढकाल भन्ने साथी भनौँ, अब पण्डितमा हामी चिया सँगै खान्थ्यौँ र कार्य पनि सँगै गर्थ्यौँ, दिन पनि सँगै बिताउँथ्यौँ।
उहाँले भन्नुभयो
उहाँले चाहिँ यो विराटनगर कि कहाँ कुन ठाउँ भन्ने ठाउँमा चाहिँ त्यस्तो गरेको थियो अरे। अनि हाम्रा पनि छोराछोरी,
हो, अहिले छ, अहिले तत्काल आजभोलिको घटना जुन
यो त मैले हेरेको छुइनँ सर, अब यो चाहिँ मलाई त्यो अहिलेको
के भन्नुहुन्छ त यो खास दलित समुदायको व्यक्तिहरूले चाहिँ पढ्नुहुन्छ हुँदैन यो जुन पुरोहित कर्म?
अब उनीहरूका लागि त्यो खोइ अब पढ्न त हुन्छ, उनीहरू पढ्नै हुँदैन भने त उनीहरूका लागि पनि त कार्य त गर्नु पर्यो, रोकिनु भएन। त्यो पढ्न त पढेकै थिए, हाम्रा गाउँमा पनि छन्, अब मतलब चाहिँ कामी पनि छन्, दमाई पनि छन्, सार्की पनि छन् होइन।
हजुर
अब उनीहरूका घरमा गर्ने पूजा पनि लगाएकै छन्, उनीहरूका पुरेत पनि छन्, भान्जा भान्जी बढी पुजिन्छन् भन्छन्, भान्जा भान्जीको त कुलका झोलीका देउता भन्ने हाम्रा त ब्राह्मण कुलकै हो प्रथा चाहिँ त्यही मान्ने।
हजुर,
अब पढ्नै नहुने भए चाहिँ उनीहरूका नि कुल चाहियो, अब त्यो मलाई थाहा भएन। तर किताब के पढाएको छन्, अब अहिलेको सिचुएसनमा के बनाएको छ त्यो चाहिँ मलाई थाहा भएन, मैले हेरेको छुइनँ अहिले।
हो त्यही त नि, जुन ब्राह्मणले मात्रै पढ्नुपर्छ गुरुकुलमा भन्ने खालको कुरा, त्यो खालको विरोध भनौँ होइन, त्यो खालको कुरा आइरहेको छ नि त। त्यो कस्तो लागिरहेको छ तपाईँलाई खास यो जुन दलित समुदायका व्यक्तित्वहरू पनि सँगै बसेर पढ्न नहुने हो कि के हो?
अब
तपाईँको ठ्याक्कै धारणा जाओस् न, तपाईँ जोगी जोगी बोल्दै रहनु भएको छ, ठ्याक्कै तपाईँको भित्री मनले चाहिँ के भन्दैछ भन्नु त?
हजुर होइन, अब सँगै साथ राख्ने र अब अहिले सबै कुरा चल्दै आइरहेछन् भने साथ राख्न हुँदैन पनि कसरी भन्ने। अब पहिल्यैदेखिको पहिल्यैदेखि चलेर आएको चलनतालाई पनि हुन्छ भनेर मानिहाल्न पनि अलि असमर्थ भएकै हो।
हुन्छ भनौँ भने अप्ठ्यारो लाग्छ होइन कि के हो? त्यही त, त्यहाँ अलिकति ठुलै खालको भनाभन पनि परेछ होइन अलिक।
त्यो त अब अहिले यता हो कुरालाई होइन कुरा, होइन कुरालाई हो कुरा त बनाइहाल्छन्, त्यो त अहिले छँदैछ होइन।
हो हो, हजुर हजुर। यही प्रश्न चाहिँ हजुरलाई गरेँ भने के हुन्छ गुरुबा, जुन एउटै गुरुकुलमा होइन जुन अरू समुदायका व्यक्तित्वहरू पनि त्यहाँ आउने कुरामा जुन गर्नु हुँदैन है, उहाँहरूलाई प्रवेश दिनु हुँदैन भन्ने कुरा।
अब धर्मशास्त्रको कुरा बुझ्दा चाहिँ अब उनीहरूलाई अब छुट्टै पढाउने, हामीले छुट्टै पढ्ने, त्यो हिसाबले चाहिँ गर्नुपर्ने हो होइन।
हजुर
तर त्यो त ऊ छैन। तर यस्तो नि, अब काटे रगत एउटै आउँछ, तर एउटै ऊ त्यसमा त्यो भन्न त मिल्दैन।
हजुर हजुर,
तर पनि उनीहरूले पनि आफ्नो धर्मशास्त्र गर्न चाहिँ अब पाउँछन्, गरी पनि राखेका छन्।
हो हो, त्यही त।
त्यही हो, उनीहरूले आफ्नो धर्म त गर्न पाउनु पर्यो नि।
यहाँ एउटा कपनमा बस्ने एउटा टेलरको काम पनि गर्नुहुन्छ, मोटा मोटा हुनुहुन्छ।
हजुर
उहाँले यहाँ आउनुभयो भने श्राद्ध हामी बराबरकै श्राद्ध गर्नुहुन्छ। अब पढ्न त कसरी पढ्नुभयो त्यो त हामीलाई थाहा छैन, तर उहाँले मिलाएरै गर्नुभएको छ।
हजुर
खोइ हामीलाई आउँदा नमस्कार भन्नुहुन्छ, अघि पछि देखिँदैन होइन।
हजुर, हो हो,
यो सोह्र श्राद्धको बेला अर्थात् बोलाएको बेला उहाँ आउनुहुन्छ, गर्नुहुन्छ।
हजुर,
तर धर्ममा शास्त्रमा यो छ कि तैँले यो गर्नुहुन्छ हुँदैन भनेर चाहिँ लेखेको कहीँ भेटाएको छैन।
छैन है, ठिक हो।
किताबमा चाहिँ लेखाएको छैन।
समय पनि परिवर्तनशील छ तपाईँले भने जस्तो होइन। अब के कति कुरा भन्ने कुरा त्यो पछि जान्दै जाने कुरा हो। र अर्को कुरो, सोह्र श्राद्ध आजबाट प्रारम्भ भयो होइन, सकिएपछि फेरि नौरथा लाग्छ, दसैँ हो सकिन्छ भन्ने हामीसँग एक किसिमको त्यो बुझाइ थियो, मलाई चाहिँ त्यो थियो क्या।
हजुर हजुर हजुर
तर एक महिना बिचमा ग्याप रहेछ, बुझ्दै जाँदा मलमास रे।
हजुर हजुर।
यस्तो घटनाक्रम कति कति वर्षमा दोहोरिन्छ अथवा यो के अनौठो लागिरहेको छ क्या मलाई चाहिँ?
यो त 44 वर्ष पात्रमा लेखेको हिसाबले चाहिँ 40 वर्षमा यसपालि एकदम तिथि घटेको वर्ष यही नै हो अरे।
हजुर
र दसैँ यो 40 वर्षकै मताहतमा परेको हो अरे यो भनेर चाहिँ पात्रमा लेखेको कुरा छ। अब असत्य मानौँ भने भोलि त चन्द्रलाई ग्रहण भनेर लगाइदिया हुन्छ, ग्रहण लागेको हुन्छ, त्यो कुरा हामीले मान्नै पर्छ। हामी त्यो सार्थकभित्रका शास्त्रैभित्रकै हौँ।
हजुर हजुर,
अहिले पनि जति कुरा गरेका छौँ हामी भित्रै रहेर कुरा गरेका छौँ होइन। अब त्यो भन्दा चाहिँ अब एक महिना मलमास जाँदाखेरि चाहिँ अब एक महिना बाद भयो, त्यो केही भएन।
ए त्यही त, त्यो खालको ग्याप हुँदा अचम्म लाग्यो। जे होस् यो दुर्लभ घटनै मध्येको एउटा भयो त्यसो भए होइन।
40 44 42 वर्षमा यो वर्ष परेको अरे, 42 वर्ष उता थियो अरे भनेपछि म जन्मेकै वर्ष परेछु। अहिले म जन्मिनुभन्दा नि 1-2 वर्ष दाजु नै परेछ नि, 2-4 वर्ष दाजु नै रहेछन्। हजुर
हजुर एकदमै। गुरुबा, सोह्र श्राद्धको महत्त्व के हो तपाईँलाई सोधेँ मैले यो
सोह्र श्राद्ध भनेको अब एउटा पितृहरूको उद्धारको लागि यो अब सोह्र श्राद्ध अब पितृहरूले चाहिँ यो आश गरेको हुन्छ, त्यो आश पुरा गर्नको लागि र पितृहरूले आएर खान्छन् र धर्मशास्त्रले खान्छन् र पितृहरूले पाउँछन् भनेर र शास्त्रले बताएको हुनाले हामीले यो पितृ कार्य सोह्र श्राद्ध गरिन्छ खुसीको लागि।
पितृको खुसीको लागि होइन? तपाईँले यत्रो वर्ष कर्म गर्नुभयो, तपाईँले पनि थुप्रो भइसक्यो, वास्तवमा पितृ खुसी नै हुन्छन् होला त? हुन त यो अलिक कस्तो कस्तो क्वेसन भयो है, म आफैलाई चित्त बुझिनँ, क्वेसन त गरिगएँ, दुई एन्सर दिनुहोस्।
अब अनि यस्तो नि, अब पितृ खुसी हुन्छ, एउटा यो संसार विश्वासमा चलेको छ।
हजुर
यो संसार विश्वास, एउटा विश्वास गरेपछि पितृले पाउँछन् भनेर विश्वास गर्यो भने पाउँछन्।
हजुर
एउटा सानो उदाहरण के भयो भने मैले गराएको घटना, मैले गरेको एउटा काम के थियो भने एउटा 13 दिनको काम गरेँ होइन। एउटा ओढ्नी दान गर्न चाहिँ बिर्सिएछ, ओढ्नी दान गर्न बिर्सिएछ।
हजुर,
सपनामा चाहिँ बुबा आएर मलाई सबै थोक दान गरिस्, ओढ्नी दान गरिस्, मलाई धेरै जाडो भएको छ भनेर चाहिँ सपनामा यसो भन्नुभयो बुवाले भनेर त्यो जजमान आयो मेरो भागमा।
तपाईँको जजमानले?
अनिखेर आएपछि एउटा ओढ्नी लिएर दान गर्न आयो, त्यो मैले सङ्कल्प गर्ने। त्यहाँपछि अनि त्यस्तै एक महिनापछि फेरि आउनुभयो, आएपछि अहिले सपनामा देखिनुहुन्न, न त सपनामा देखिन्थ्यो, यसरी मलाई जाडो भयो यस्तो भयो भनेर भन्नुहुन्थ्यो, अहिले त्यस्तो देखिन भने देखिँदैन भनेर भन्नुभयो। त्यही भएर एउटा विश्वासमा चलेको छ, यो विश्वासले पाउनुभएको छ भनेर एउटा विश्वास भयो।
ए, विश्वासको आधारमा गुरुबा।
विश्वास भन्दा पनि मन्त्र आदि आधारित छन् यसमा होइन।
हजुर, हजुरले भने जस्तो उहाँले भन्नुभयो नि जुन प्रसङ्ग सपनामा देखेँ, यस्तो खालको अलि अनौठो सुन्दाखेरि अनौठो लाग्ने घटना हजुरको जीवनमा त्यस्तो कुनै जजमानले भनेको त्यस्तो घटेको?
यो चाहिँ मेरो त्यस्तो यो चाहिँ एउटा त्यस्तो भयो।
होइन, त्यस्ता त भइहाल्छन्। त्यो त किन भन्नुहुन्छ भने जस्तो अब सातवटा कुण्डहरू छन्, सातवटा कुण्डहरू छन्, नर्क कुण्ड, चामडी कुण्ड, यी आगा कुण्डहरू यी भए भएमा चाहिँ उसका छन् भनेर जस्तो शास्त्रमै देखाइया छ होइन। देखाए अनुसार जस्तो छाता दान गऱ्यो भने चाहिँ तपाईँको त्यहाँको घामले पोल्दैन, सुन दान गऱ्यो भने चाहिँ त्यहाँ अग्नि भएको भय हुँदैन, तार्न सकिन्छ भन्ने कुराहरू शास्त्रैमा छन्। त्यही भएर त्यही मन्त्र पनि त्यही अनुसारको छ। सुनदान दिने भनेर तपाईँले चाहिँ चट्ट त्यहाँ कुसपानी समाउनु ला नि, कतिखेर बाहुनका हात पर्ने मेरो मैले समाउँ भन्ने कुरा होइन। त्यो उच्चारण गरिसकेर मात्र अनि तपाईँलाई अब दिनुहोस् है यता भनेर लिँदा मात्र त्यहाँ पाउने भन्ने कुरा छ। त्यस्तै सबै मन्त्र अब सबै पाउँछन् खान्छन् भनेको चाहिँ कस्तो भने अब यो वायुमण्डलदेखि लिएर तपाईँको सूर्यका किरण भए, चन्द्रमाका शीतलहरी भए, यिनीहरू यी जति पनि छन् यिनीहरूको जति यो भूमिको पूजन गरेदेखि मार्जनसम्म गराउँछौँ हामीले काम, त्यहाँसम्म यिनी मन्त्रहरूलाई पुकार्ने कुरा हो। अनि उनीहरूले बोकेर लगिदिन्छन्, अनि उनीहरूले पाउँछन् भनेर त्यही शास्त्रमै लेखिया कुरा छ।
कोही पुरोहितहरूले चाहिँ श्राद्ध लाउन पनि विधि अनुसार घन्टौँ लाउने, कोहीले चाहिँ टक्कटुक्क गर्ने, हजुर गर्ने, सकिहाल्ने खालको कुरा पनि सुनिन्छ नि। यो किन यस्तो हुन्छ? यो राम्रै कर्म हो त्यो, सबैको छोटो विधि हो कि के हो, कसो हो यो गुरुबा?
अब कसैले अब चाँडो चाँडो गरेर पनि सक्नुहुन्छ होइन।
हजुर
अब यस्तो हो नि त, अब ठाउँ ठाउँमा अब किताबमा लेखे बमोजिम सबै पढेर जाँदाखेरि टाइम लाग्छ होइन।
हजुर,
अब ठाउँ ठाउँमा अब मुख्य मुख्य पढेर उ गर्दाखेरि अलि गर्दाखेरि विधि गर्दाखेरि सबै गर्दाखेरि अब 1.5 घन्टा, यो सोह्र श्राद्धको श्राद्ध गर्दा 3 घन्टा लाग्छ।
गर्नुपर्ने त विधि अनुसार सबै गर्नुपर्ने होइन। कहिलेकाहीँ जजमानलाई नि हतार हुन्छ होला होइन? हजुर,
3 घन्टा श्राद्ध गर्न लाग्छ भने 3 घन्टा अब मान्छेलाई हतार परेको हुन्छ, 3 घन्टा श्राद्धै गर्दैन, आधी घन्टा 1 घन्टामै श्राद्ध।
ऊ आफैलाई हतार हुन्छ।
उसलाई पनि हतार, जजमानलाई हतार परेको हुन्छ, पुरोहितलाई पनि हतार परेको हुन्छ, त्यहाँबाट छिटो छिटो सक्छ। तर 3 घन्टा लाग्छ श्राद्ध राम्रोसँग विधिपूर्वकले गर्दा।
हजुर हजुर, यस अगाडिको क्वेसनमा मैले केही काटेँ कि तपाईँको मन
होइन, केही छैन, मलाई त्यस्तो लागेको छैन, एकदम ठिक छ, केही छैन।
हो? हजुर, अहिले सोह्र श्राद्धको तपाईँहरूको त एकदम भ्याइ नभ्याइको स्थिति हो है, गफै गरेर बसिरहनु भएको थियो, यो के हो खास यो?
हजुर,
अब हुन त कोरोनाको कर होइन, जजमानै नभएपछि कि
यो चाहिँ अब यस्तो पनि हो, कार्य अब गर्दा गरेकै थियौँ, अब अहिले कोरोनालाई चाहिँ करै तिरेर बसेछौँ भन्नु पर्यो।
हो?
अरू के भयो त अब
पोहोरको सोह्र श्राद्ध अथवा विगतको सम्झिँदाखेरि गुरुबा के हुन्थ्यो? एकदम धेरै जजमानहरू आउनु।
यो त कुरै नगरौँ। यतिखेर कहाँ अब यहाँ आरती हुने बेला भयो, यहाँ मान्छे खचाखच हुन्थ्यो, सोह्र श्राद्धको हुन्थ्यो तपाईँको, अझ यो शनिबार सोमबार बिहिबार त यहाँ त अत्याधिक मान्छेको चाप, त्यहाँमाथि अब फेरि आर्य घाटी, यसले गर्दा मान्छे प्रशस्त मात्रा हुन्थ्यो। फेरि यता गङ्गा आरती भनेर अहिले 8-10 वर्षदेखि यता यो चलाएर आएको छ, त्यसमा पनि त्यो मान्छे धर्ममा अलिकति आस्था राख्ने मान्छेलाई जहिले पनि अलि निपुणै हुन्छ भन्ने कुरा चाहिँ शास्त्रैको उल्लेख छ।
हजुर, भनेपछि तपाईँहरूको भन्दा कस्तो गरी बोलो यसले भन्ने हुन्छ होला, जे होस् बिजनेस घटेको छ।
बिजनेस त बिजनेस भनेर हाम्रो व्यापारी लाइन
बिजनेस भनेकै कर्म
व्यापारी
चाहिँ
त हो नि,
होइन, व्यापारी
होइन, कर्म
होइन कर्म हो नि, बिजनेस भनेको त्यसको अर्थ त
कर्म हुन्छ,
हो, हामीले गर्नुपर्ने कर्म हो, कर्मका लागि आएका हौँ होइन।
कर्म पनि जान्छ।
तर यहाँ आएर मतलब बोनी भएन आज मेरो पसलमा भन्ने होइन, वरण हुनलाई कोही पनि आएनन् भन्नुपर्ने भयो।
व्यापार होइन, एउटा सेवा धर्म होइन, सेवा वरण वरण भन्नु मुनि भन्न मिल्दैन, वरण वरण भन भन्ने कुरो हुन्छ।
हजुर हजुर
तर अहिले पहिलेको जस्तो अहिले छैन भनौँ कोरोनाले गर्दा।
हजुर।